दाङको भालुबाङ बजारमा रहेको जग्गा सस्तोमा बिक्री नगरेको भन्दै अर्घाखाँची स्थित गंगा नगरपालिका 9 ठाँट खोलाकी दिलमाया पुनलाई राप्ती गाउँपालिका 1 की रेखा गुप्ता र अनिता गुप्ताले निर्घात कुटपिट गरेका हुन्। अर्घाखाँचीबाट घडेरी रेखदेख गर्न आएकी दिलमायालाई घडेरी छेउकी रेखा र अनिताले 50,000मा घडेरी दिन नमानेको भन्दै आक्रमण गरेका हुन्। लाखौं मूल्य पर्ने जग्गा दिलमायाले दिन नमानेपछि अर्धनग्न बनाएर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। सो घटना प्रहरी कहाँ पुगेपछि मिलापत्र गरिएको थियो, तर घटनाको भिडियो सार्वजनिक भएपछि प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। प्रहरी कार्यालय भालुवाङका प्रमुख रविन्द्रराज पाण्डेले घटनाको दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कुटपिटबाट घाइते भएकी दिलमाया न्यायको खोजीमा छिन्। गोपाल शर्मा भट्टराई, दाङ।